आदरणीय दर्शक श्रोतावृन्दहरू, यहाँले राइजेट अफिसियल हेरिरहनु भएको छ। दर्शक श्रोतावृन्दहरू, आज भने मैले जुन यहाँनिर यो बाघद्वार जुन बुढानीलकण्ठ नगरपालिकाको जुन माथिल्लो भेग जुन पाँचीकोटको नारायणथानको खानेपानी क्षेत्र एरियाभित्रमा रहेको जुन बाघद्वार देवता छ, देवतानिर म आइसकेको छु। पक्कै पनि तपाईँहरूले पनि देखिरहनु भएको छ, यो स्थानहरू हजुरले पक्कै पनि देखिरहनु भएको छ। हामी सधैँ हामी यहाँ आउने गर्छौँ र विभिन्न हामीले देवी देवताहरू भाकलहरू पनि हामीले गर्ने गर्छौँ। हामी एकदमै विभिन्न हिसाबले हेऱ्यौँ भने हामी एकदमै धर्म संस्कार संस्कृति को एकदमै धनी देश हाम्रो नेपाल। त्यहीमाथि विभिन्न हामी क्षेत्र कार्यक्षेत्र योजनाहरूमा विभिन्न हामी विश्वास गर्ने हामी व्यक्तिहरू यहाँले देखिरहनु भएको छ। यो ठुलो ठुलो पहाडको ढुङ्गाहरू देखिरहनु भएको छ, माथिदेखि यहाँले देखिरहनु भएको छ र त्यस कारणले गर्दा हजुरहरू समक्ष यो देखाइरहेको छु। नमस्ते, सबैलाई नमस्कार छ। राइजेट अफिसियल हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताबिनहरू, यहाँहरूले यो दृश्यहरू देखिरहनु भएको छ। धेरै नै राम्रो दृश्य देखिरहनु भएको छ, एकदमै राम्रो दृश्य देखिराख्नु भएको छ। हामी यहाँहरू सबैजनालाई हामी यो दृश्य देखाइरहेका छौँ। एकदमै रमाइलो दृश्यहरू देखिरहेका छौँ हामीले। सबैजनालाई यो दृश्य हेर्दै सबैजनाले पक्कै पनि मन पराइदिनु भयो भन्ने अपेक्षा हामीले लिएका छौँ। यो छागा हो। यो छागा चाहिँ बर्खा वर्षा धेरै ठुलो हुने गर्छ। अहिले सुकेको हुनाले यो चाहिँ एकदम यस्तो खङ्कट भइरहेछ। धेरै अग्लो छागा रहेको छ यो र यसरी पानी जमेको छ यहाँनिर। असार साउनमा भने यो ठुलो छहरा रहने छ, अहिले सुकेर यस्तो भएको छ है हजुर। ल,
विष्णु महादेव, विष्णु बुद्ध।
आज हामी बाघद्वारमा आइपुग्यौँ। यहाँले प्रत्यक्ष बाघद्वार कस्तो छ भनेर देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ बाघद्वारमा रहेका विभिन्न देवी देवताहरूलाई यहाँले देख्न सक्नुहुन्छ। बाघद्वारमा रहेको देवीथान हो।
हजुर फर्किनुहुन्छ कि
म एकछिन फर्किन्छु दाइ, हिँडेको ल। हुन्छ ल, हुन्छ दाइ।
माथि निस्केर बस्नु?
ए माथिबाट देख्न सक्नुहुन्छ यहाँले पुरै कापभित्र रहेको भगवान्हरूको मन्दिर स्थलहरू छन् र यो पुरै देखिएको पहाडहरू यहाँले देखिरहनु भएको छ। दर्शक श्रोताबिनहरू, हामी यहाँहरूलाई यो पहिलोचोटि जुन बाघद्वारको दृश्य यहाँलाई देखाइरहेका छौँ र यहाँले देख्न सक्नुहुन्छ यहाँ पारिपट्टि देखेका यो ढुङ्गा राखेको मैले पनि आज यहाँनिर म राख्नेछु भन्ने अपेक्षा पनि गर्न चाहन्छु र सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामी सबैजना हाम्रो छौँ र त्यस कारणले गर्दा हामी यहाँहरूको माझमा बसिरहेका छौँ। मैले पनि आज यहाँनिर एउटा त्यस्तै गरी राख्नेछु जुन हरेक मान्छेले एउटा चाहिँ आइसकेपछि एउटा चाहिँ यहाँनिर राखेको हुन्छ र राख्दाखेरि जुन गरिएका यी सबै कुराहरू हामीले प्रत्यक्ष यहाँहरूको माझमा राखिरहेको छु। मैले पनि यहाँनिर राखिरहेको छु। कहिल्यै पनि यहाँबाट नझरोस्, नलडोस्। त्यस कारणले गर्दा मेरो मनको इच्छा चाहनाहरू पनि हरेक कुरा हरेकपल्ट चाहिँ एउटा सफल रहोस् र सफल भइरहोस् भन्ने अपेक्षा पनि मैले गरिरहेको छु। हामी एकदमै यहाँहरूको माझमा बसिरहेका छौँ। धेरैभन्दा धेरै यहाँहरू देखिरहनु भएको छ र देखिरहनु भएको छ यी सबै गरिएका यी सबै देखिएका यी दृश्यहरू देखिरहनु भएको छ। त्यस कारणले गर्दा हामी यहाँहरूको माझमा सदा सदैव मैले पनि एउटा अठोट लिएर आइसकेको हुनाले हामी अठोटमै बसेर हामी गर्न राखेका छौँ। मैले पनि ल हेर्नुहोस् आज आएर मैले पनि गरिरहेको छु, देखिरहनु भएको छ यहाँहरूले। ल मैले पनि आज यहाँ आएर ठुलो एउटा चाहिँ अपेक्षा लिँदै यहाँ आइसकेको छु। कहिले झर्ने कहिले अघि बढ्ने हुन्छ नै जिन्दगीमा। त्यस कारणले गर्दा पक्कै पनि हामी अवश्य पनि हामी यसलाई राम्रो एउटा चाहिँ योजनाबाट सधैँ जिन्दगीलाई अगाडि बढाउन सकियोस् भन्ने हिसाबले पनि हामी यहाँहरूको माझमा मैले पनि एउटा अठोट लिएर आइसकेको छु। एउटा विश्वास हो, यो पनि विश्वासको आधारमा चल्ने एउटा चाहिँ हो। त्यस कारणले गर्दा हामी सबैजना एउटा विश्वासमै चलिरहेका हुन्छौँ। ल हेर्नुहोस् अब भने मेरो भयो। ल हेर्नुहोस् है, भयो। जुन यसरी राखेको छ यो भनेको यहाँनिर चाहिँ हामीले यहाँ आएर पुरै आफ्नो तरिकाबाट चाहिँ राखेको छ। दर्शक श्रोतावृन्दहरू, यो एउटा विश्वासको पात्र जुन 10वटा ढुङ्गाले बनाइएको एउटा यो जुन विष्णुद्वारमा आइसकेपछि हामीले गर्नुपर्ने एउटा विश्वासको आधारले राखेको हो। त्यस कारणले गर्दा मैले पनि यो राखिदिएको छु। दर्शक श्रोतावृन्दहरू, हेरिरहनु भएको छ अहिले हामी बुढानीलकण्ठ नगरपालिकाभित्र रहेको जुन विष्णुद्वार गुफानिर हामी बसिरहेका छौँ र भर्खरै मात्र मैले पनि एउटा विश्वासको आधारले जुन राखेको ढुङ्गा आधारले हामी राखिसकेका छौँ। र यतापट्टि देख्नुहुन्छ ती ढुङ्गाहरू र यतापट्टि हामी देख्न सक्छौँ जुन विष्णुद्वारमा रहेका सबै मन्दिरका देवताहरू राखिएको छ। एउटा विश्वासको हामी नेपालीहरूको एउटा धर्म संस्कार संस्कृति अनुसारको एउटा चाहिँ हाम्रो एउटा विश्वासका पात्र भनेर हामी एकदमै हामी आफ्नो संस्कार अनुसार हामी पुज्ने गर्छौँ। र हामी जहिले पनि यो हाम्रो जुन अहिलेको हामीले एकदमै विश्वास गर्ने गरिन्छ र विश्वासको पात्र अडिगै कारणले गर्दा हामी सधैँ भगवान्माथि विश्वास राख्छौँ। जुन बुद्धिस्टहरूले पनि भगवान्माथि विश्वास गरेर राख्नुहुन्छ, यहाँले देख्न सक्नुहुन्छ। धेरैभन्दा धेरै मूर्तिहरू पनि देख्न सक्नुहुन्छ। गौतम बुद्ध लगायत विभिन्न दृश्यहरू यहाँ देखिरहनु भएको छ जुन विष्णुद्वार भनेर पनि हामीले चिन्ने गरिन्छ। र विष्णुद्वारमा रहेका यी सबै जुन हाम्रा देवी देवताहरूलाई हामी हरेक आफ्नो क्षेत्र आफ्नो ठाउँबाट जुनसुकै स्तरमा पुगे पनि हामीले सम्झेर एउटा चाहिँ विश्वास लिएर हामी अगाडि बढ्छौँ। र त्यही कारणबाट चाहिँ हामी सधैँभरि यहाँहरूको साथमा हामी हुनेछौँ।
यहाँ खोल्दैछ। ओहो ओहो, ल
अनुहार देखेन।
यहाँ के विष्णु भाइ छैन। ल
ल के के भगाउने भगाउनु।
ल, जय विष्णुमती भगवान्जी। यहाँबाट पानी चुइँदैछ नि, कस्तो पानी। ल ल ल, जय विष्णु भगवान्।
यो चाहिँ टल्किने ढुङ्गा भन्छौँ हामी, टल्किने ढुङ्गा हो। हजुर देख्न सक्नुहुन्छ टल्किने ढुङ्गाहरू। यो चाहिँ टल्किने ढुङ्गा है हजुर। यहाँहरूले देख्न सक्नुहुन्छ जुन यो आफै चाहिँ यस्तो भएको हो, देख्न सक्नुहुन्छ। यहाँबाट सट्टी पसेर उता छिरेको देखिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यस्तो खालको छ एउटा विश्वद्वारमा, यहाँ माथिबाट पसेर जुन यसरी आएको छ। नमस्कार आदरणीय दर्शक श्रोताबिनहरू, हामीले काठमाडौँ यहाँहरूलाई देखाइरहेका छौँ। अहिले भने हामी बुढानीलकण्ठ नगरपालिकाको माथि जुन रहेको माथि आर्मी क्याम्पभन्दा माथिबाट ठुलो अल्गो डाँडाबाट यहाँलाई देखाइरहेको छु। यो देखिरहनु भएको छ यो काठमाडौँ। यो यतापट्टि रहेको यो दृश्य यो नारायणथान हो। यो यति चाहिँ नारायणथान हो, यति भाग चाहिँ यहाँलाई देखाइरहेको छु। यति नारायणथान हो भने यहाँबाट उता चाहिँ सबै देखेको काठमाडौँहरू, एयरपोर्टहरू पनि देखिरहेका छौँ। त्यसपछि अन्य अन्य ठाउँहरू, धेरै ठाउँहरू देखिरहेका छौँ। यहाँले देखिरहनु भएको छ, पुरै काठमाडौँको चारैतिर देखिरहनु भएको छ। काठमाडौँ खासै ठुलो देखिरहेको छैन यहाँबाट हेर्नुहोस् त। तर पनि हामी यो पुरै उपत्यकालाई हामीले हेर्ने हो भने, हामी जाने हो भने ठुलो एरिया छ। तर पनि हामी यहाँबाट यो अग्लो डाँडाबाट हेर्दा चाहिँ खासै ठुलो जस्तो देखिँदैन हेर्नुहोस् त।
होइन।